Interview in the news.
शेरबहादुर तामाङज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ। हिजो मात्र विभागीय मन्त्रीको हैसियतले भूमि सुधार मन्त्रीले गुठी विधेयक चाहिँ फिर्ता लिएको बताउनुभयो, तर विधेयक संसदमा दर्ता भएको अवस्था छ। संसदबाटै विधेयक फिर्ता लिने प्रक्रिया चाहिँ के कस्तो हुन्छ?
उहाँले पब्लिकली चाहिँ त्यो विधेयक फिर्ता लिने घोषणा गरिसक्नु भएको छ। त्यो संसदको प्रक्रिया पुर्याएर संसदबाटै त्यो विधेयक फिर्ता हुने नै हो।
पछिल्लो समय एकपछि अर्को गर्दै विधेयकहरू विवादमा आउँदै गरेको छ। संसदमा छलफल हुनु, विरोध हुनु त स्वाभाविकै हो, तर जनस्तरमा पनि विरोध बढ्दै गएको छ। किन होला यस्तो?
खास गरी विधेयकहरू चाहिँ बन्ने प्रक्रिया नै हाम्रो अलिकति जटिलता छ। त्यो तपाईँको चाहिँ विधेयक बन्दाखेरि सम्बन्धित पक्षहरूसँग राम्रोसँग सरसल्लाह नभइकन विधेयक बन्ने खालको परम्परा छ। कहीँ ड्राफ्ट हुन्छ, ड्राफ्ट भए पछाडि त्यो अगाडि बढ्छ र सरकार पक्षीय भएको कारणले सरकारका मन्त्रीहरू पनि आफूले आफ्नो मन्त्रालयबाट अगाडि बढेको विधेयक भएको कारणले त्यसको पक्षमा उभिदिनुपर्ने र अनि त्यसपछि सरकारले ल्याएको कारणले सत्तापक्ष सांसदहरू पनि हुन्छ भनेर उभिदिनुपर्ने खालको स्थिति छ। र विधेयक र कुनै कानुन बन्दाखेरि त्यो कानुनका चाहिँ असरहरू के हुन सक्छन्, त्यसका चाहिँ भविष्यमा त्यसले पार्न सक्ने प्रभावहरू र त्यसबाट वास्तवमा राष्ट्र मुलुकलाई र आम जनतालाई, पब्लिकलाई अन्ततोगत विधेयक कानुन जुनसुकै ल्याए पनि पब्लिकको लागि हो, जनताको लागि हो, देशको लागि हो। त्यसमाले त्यसमा के असर पर्दछ र त्यसको कार्यान्वयन जाँदाखेरि कतिको प्रभावकारी कार्यान्वयन हुन्छ भन्ने कुराको सही ढङ्गले त्यसको विश्लेषण र छलफल नभइकन र सम्बन्धित पक्षहरूसँग चाहिँ छलफल नभइकन आउने खालको विगतदेखिको परम्परा हो। त्यो परम्परा अहिले पनि दोहोरिएको छ र वर्तमान सरकारले, दुई तिहाईको सरकारले अलिकति यसमा परम्परा अलिकति चेन्ज गरौँ, पार्लियामेन्टलाई नै वास्तवमा त्यो विधेयक बनाउने कुरामा अलिक जिम्मेवार बनाउँ भन्ने खालको स्थिति बन्न सक्या भए यस्तो खालको विवादहरू आउँदैन। तर अब सम्बन्धित पक्ष को माथि विधेयक कानुन लागू गर्ने हो, कसलाई कसले लागू गर्ने हो भन्ने पक्षलाई समेत थाहा नभइकन आउने खालको परिपाटी हाम्रो छ। त्यसो हुँदाखेरि आम जनता कहिलेकाहीँ सडकसम्म उत्रिनुपर्ने खालको स्थिति बन्छ।
भनेपछि विधेयक ल्याउँदा सरकारले पार्टीभित्र पनि छलफल गरेको छैन, यहाँहरू जस्ता नेताहरूसँग पनि छलफल भएको छैन। यहाँ त कानुन मन्त्री नै हुनुभयो, पहिला विगतमा कानुन मन्त्री भइसकेको पनि हुनुभयो। तपाईँहरूसँग यस विषयमा कुनै पनि छलफल पार्टीमा हुने गरेको छैन, सरकारले गर्ने गरेको छैन।
हो, अहिले पछिल्लो कालमा यस्तो विधेयकहरूको बारेमा चाहिँ कानुनहरूको बारेमा छलफल चाहिँ संसदमा कानुन दर्ता भएपछि, संसदमा दर्ता भइसके पछाडि अहिले पनि तपाईँको चाहिँ यो गुठी सम्बन्धी विधेयक त राष्ट्रिय सभामा दर्ता भयो। हामी प्रतिनिधि सभाका सांसदहरूले त अनौपचारिक रूपमा प्राप्त गर्ने हो, यस्तो छ अरे भनेर। त्यसमाले प्रतिनिधि सभामा, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आएपछि मात्रै औपचारिक रूपमा हाम्रो दृष्टिकोण बन्न सक्छ, हामीले त्यो विधेयकको कुराहरू चाहिँ राख्न सक्छौँ। तर पनि तपाईँको चाहिँ त्यो औपचारिक रूपमा संसदमा राम्रोसँग छलफलै हुन पाएको छैन। सम्बन्धित पक्षहरूलाई चाहिँ संसदमा बोलाएर उहाँहरूको दृष्टिकोण के हो भन्ने कुराको बारेमा हामी चर्चै हुन पाउँदैनौँ। तर तपाईँको चाहिँ त्यो विधेयकको बारेमा चर्चा परिचर्चा अन्य ठाउँमा हुनुपर्ने यो खालको चाहिँ विडम्बना हामी बिचमा छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति सुधार गर्न सक्यौँ र अर्थात् यही विधिभित्र पनि सम्बन्धित सबै पक्षहरूलाई पहिल्यै बोलाएर यसको के हो त, यसको के हुनसक्छ, कहाँनिर समस्या हो, त्यही समस्यामा मात्रै बोल्ने, अरू सबै चाहिँ चिजलाई गोलमटोल गरेर एकै ठाउँमा ल्याएर अलिअलि केही स्वार्थी चाहिँ प्रवृत्ति भएका अर्थात् स्वार्थ समूहहरूले चाहिँ प्रभावित गरेर आफ्नो स्वार्थको लागि चाहिँ ल्याउने खालको परिपाटी पनि छ। त्यसो भएको कारणले त्यसो हुँदाखेरि सबैलाई गोलमटोल गर्न खोज्दाखेरि कहिलेकाहीँ चाहिँ वास्तवमा आम जनताले त्यसको चाहिँ ठुलो चाहिँ विरोध गर्नुपर्ने स्थिति देखा पर्छ।
तामाङज्यू, सरकारको यस्तो घरि अगाडि बढ्ने अनि घरि पछाडि हट्ने, घरि अगाडि बढ्ने घरि पछाडि हट्ने यस्तो प्रवृत्तिले कार्य सम्पादनमा त कमजोरी आउने नै भयो, असर पर्ने नै भयो। यसले त दुई तिहाई सरकारको रास पनि घट्ने भयो नि।
वास्तवमा यो कस्तो हो भने सही ढङ्गले यस्ता विधेयकहरूको बारेमा राम्रोसँग चाहिँ कानुन अन्ततोगत राज्यका हरेक चिज हरेक गतिविधिहरू कानुन भएरै अगाडि बढ्छ। त्यसमाले त्यो कानुनका चाहिँ के चाहिँ सम्भावना छ त, के असर पर्छ भन्ने कुराको बारेमा सही विश्लेषण नगर्दाखेरि हो कहिले अगाडि बढ्ने कहिले पछाडि हट्ने जस्तो स्थिति देखा पर्छ र यसले राज्य सञ्चालनमा पनि काहीँ न काहीँ यसले असर पार्छ नै। त्यसो भएको हुनाले यस्तो नहुनको लागि अलि ल्याउनु अगाडि नै अलिक व्यापक रूपमा छलफल गरेर व्यापक रूपमा यसका चाहिँ सम्भावनाहरू के हुन् र यो चाहिँ कार्यान्वयनमा जाँदाखेरि यसले के असर पर्छ भन्ने कुराको पहिल्यै छलफल गरेर आउन सक्दाखेरि वास्तवमा यस्ता विरोधका स्वरहरू कतिपय अब यही बेला अब यस्ता विधेयकहरू आउँदाखेरि अन्य राजनीतिक दलले चाहिँ आफ्नो राजनीतिक एजेन्डालाई अर्थात् आफ्नो राजनीतिलाई आफ्नो मतदातालाई अलिक बढाउन सकिन्छ कि भनेर खेल्ने प्रवृत्ति त भइ नै हाल्छ। यो लोकतान्त्रिक मुलुकमा राजनीतिक दलहरू बिचमा प्रतिस्पर्धा त छ र त्यस्तो अवस्था त्यस्तो चाहिँ अवसर वास्तवमा सरकारकै तर्फबाट सरकारले विधेयक बनाउने बेलामा त्यस्ता कतिपय प्रावधानहरू चाहिँ सही ढङ्गले विश्लेषण नगरी आउँदाखेरि यो चाहिँ अलि अलि बढी अनावश्यक ढङ्गले चाहिँ उछालिने, अनावश्यक ढङ्गले सरकारलाई नै वास्तवमा कार्य सम्पादनमा असर पार्ने खालको स्थिति चाहिँ बन्दो रहेछ।
पर्याप्त छलफल चाहिँ किन नभएको? समय अभावले अथवा नेतृत्वले नचाहेर?
यो चाहिँ हिजो म आफै पनि वास्तवमा अब कानुन बनाउने ठाउँमै अब सरकारको एउटा नेतृत्व गरिरहँदाखेरि अनेक ठाउँमा हुँदो रहेछ मान्छेहरू, त्यसो हुनाले अनेक जिम्मेवारीहरूमा हामी बाँडिनुपर्ने। इभन तपाईँ पार्लियामेन्टभित्र पनि विधेयक आइसकेपछि मान्य सदस्यजीहरूको भूमिका, उनीहरूको चाहिँ कार्य त्यहाँभित्र रहेको उनीहरूको चाहिँ विधेयकमाथि पर्याप्त छलफल गर्नुपर्ने बेलामा अनेक खालका चाहिँ आफ्ना जिल्लाका आफ्ना चाहिँ निर्वाचन क्षेत्रका कामहरूमा, त्यहाँका विकास निर्माणको गतिविधिहरूमा प्रत्येक मन्त्रालय मन्त्रालय योजनाहरू चाहिँ माग्दै चाहिँ फाइल बोक्दै च्याप्दै हिँड्नुपर्ने बाध्यकारी स्थिति। र त्यसो भएको हुनाले अलिकति हाम्रो शासकीय स्वरूप नै यस्तो खालको छ कि माननीय सदस्यज्यूहरू कानुन बनाउने थलोमा हो, कानुन बनाउनु पनि उनीहरूको प्रमुख जिम्मेवारी हो, तर उनीहरूको प्रमुख जिम्मेवारी चाहिँ विकास निर्माण हो भन्ने जस्तो स्थिति देखा परेको छ। र सरकार चाहिँ विकास निर्माणको काममा लाग्नुपर्ने, अहिलेको हाम्रो विधिले चाहिँ सरकार चाहिँ कानुन बनाउने ठाउँमा भएको जस्तो स्थिति देखा परेको छ। त्यसो भएको कारणले यस्ता कतिपय चाहिँ प्रावधानहरूले हामीलाई अप्ठ्यारो चाहिँ सिर्जना भइरहेको छ। तर पनि यो जुनसुकै विधि भए पनि राम्रोसँग त्यसका चाहिँ कुनै स्वार्थी समूहहरूको चाहिँ प्रभावमा नपरिकन आम जनतालाई अर्थात् आम त्यो चाहिँ कसलाई कानुन लागू गर्ने हो उनीहरूको बिचमा राम्रोसँग चाहिँ छलफल गरेर ल्याउन सक्दाखेरि वास्तवमा विवाद कम हुन्छ।
हजुर, नेकपाभित्रै पनि एउटा पक्षले चाहिँ सरकारलाई त्यति सहयोग गरेको देखिँदैन। सरकार विरुद्ध जुन किसिमका विरोधका आवाजहरू उठेका छन् त्यस विरुद्ध एकमत देखिँदैन, विभिन्न आवाजहरू पार्टीभित्रै पनि देखिन्छन्। यस्तो चाहिँ किन भइरहेछ?
यो चाहिँ राजनीतिमा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, राजनीतिमा अलिकति चाहिँ आफू अलिकति के गर्दाखेरि अगाडि बढ्ने, के गर्दाखेरि पद प्राप्त गर्ने खालका चाहिँ मान्छेहरूको चिन्तन र स्वार्थहरू हुन्छ। जसरी अहिले यो विधेयकहरूको विवादको बिचमा अब प्रतिपक्षी दल चाहिँ संसदको अवरुद्ध गर्ने ठाउँसम्म उभिनुभयो नि, त्यसको मतलब यही विषयलाई लिएर सरकारलाई अलिकति अप्ठ्यारो पार्न सकिन्छ कि, यही विषयलाई लिएर चाहिँ तपाईँको चाहिँ आगामी दिनमा अलिक भोट बढाउन सकिन्छ कि भन्ने त्यति हो नि, अरू अरू केही पनि होइन। त्यसो भएको कारणले अब यो त कसरी चाहिँ त्यो विधेयकलाई समृद्ध बनाउने, कसरी पुष्ट बनाउने, कसरी जनपक्ष बनाउने भन्ने होइन नि। त्यो चाहिँ राजनीतिमा कसरी चाहिँ आफ्नो चाहिँ स्थानलाई अलि बढी यही स्पेसको बिचबाट आफ्नो स्थानलाई अगाडि बढाउँ भन्ने खालको खेल त दुई दलबिच पनि हुन्छ, दलभित्र आन्तरिक तहमा पनि हुन्छ। यो त तपाईँ लोकतान्त्रिक व्यवस्थामा यो भइरहने चिज हो। तर पनि तपाईँको चाहिँ सही कुरा चाहिँ के हो भने त्यसका सही पक्ष के हो त्यसको बारेमा चाहिँ खोट्याएर पार्टीभित्र एकमत हुनको लागि चाहिँ पार्टीभित्र पार्टीको आन्तरिक तहमा छलफल गरेर अगाडि बढ्ने विधि हामीले स्थापित गर्नुपर्छ। योभन्दा बाहेक अर्को हामीसँग अरू विकल्प छैन। त्यस भएकाले सबै तहका नेताहरू एक ठाउँमा बसेर एउटा दृष्टिकोण बनाएर यो विधेयक अर्थात् यो कानुनमा यो दृष्टिकोण है भनेर हामी कार्यकर्ताहरूलाई नै पहिल्यै जानकारी भयो भने हामीले पनि त्यही अनुसारको दृष्टिकोण बनाउँछौँ। तर अहिले त हामी पनि कस्तो ठाउँमा छौँ भने संसदमा त्यो विधेयक दर्ता भएपछि मात्रै ए यस्तो खालको विधेयक आएछ, किनभने सरकारले लिएर आएको हो, हामी त सत्तापक्ष सांसद हो, त्यसैले यसको पक्षमा हामी उभिदिनुपर्छ भन्ने बाहेक हामीलाई पनि त्यस्तो खालको चाहिँ एसेसहरू चाहिँ नभइरहेको कारणले गर्दाखेरि अलिअलि पार्टीभित्र पनि आएका कुराहरू सकारात्मक ढङ्गले तपाईँको चाहिँ वास्तवमा राम्रो ढङ्गले राम्रो नियतका साथै आएको भए पनि काहीँ न काहीँ यसका त्रुटिहरू छन् कि भनेर खोज्ने खालको स्थिति चाहिँ बन्यो।
तपाईँ पूर्व कानुन मन्त्री भइसक्नु भएको, यस्तो स्थिति आउनुमा वर्तमान कानुन मन्त्रीले अलिकति ढङ्ग नपुर्याएको, गृह कार्य नपुगेको वा यस्तो विरोधहरू आउनु स्वाभाविकै हो?
विरोधहरू त हरेक इस्युमा तपाईँको विरोध त आउनै पर्छ, त्यसको क्वेसन हो नि, विरोध भनेको त तपाईँ क्वेसन हो नि। लोकतन्त्र त क्वेसनकै लागि लोकतान्त्रिक व्यवस्था हो नि, क्वेसन गर्न पाउनुपर्छ जनताले भनेरै लोकतन्त्र लिएर आएको हो। त्यसमाले यस्ता विरोधका स्वरहरू, क्वेसनहरू व्यापक रूपमा आउनु पर्दछ र यो आउने कुरालाई हामीले स्वागत पनि गर्नुपर्दछ। तर सम्बन्धित पक्षहरूले वास्तवमा अलिक गहन ढङ्गले, जिम्मेवार ढङ्गले त्यसको अध्ययन विश्लेषण गर्नु जरुरी छ र हरेक विषयहरूलाई चाहिँ सही ढङ्गले आफ्नो चाहिँ दृष्टिकोणहरू बनाएर र व्यापक अर्थमा आफूले मात्र दृष्टिकोण सही नहुन सक्छ, त्यस भएले विज्ञहरूलाई त्यति विज्ञहरूबाट लिएको सुझावहरू पनि पर्याप्त नहुन सक्छ। त्यसले सम्बन्धित पक्षहरूलाई समेत राखेर छलफल गर्ने वातावरण तयार हुनुपर्दछ। तर यो हाम्रो यो जस्तो शासकीय स्वरूप भएको मुलुकमा चाहिँ त्यस्तो खालको चाहिँ छलफल हुने खालको वातावरण अलिक कमै हुन्छ। तर पनि तपाईँको चाहिँ अधिकतम तहमा त्यसलाई छलफल गरेर ल्याउन सक्दाखेरि यति धेरै विरोध चाहिँ सहनु पर्दैन।
हस्, माननीय शेरबहादुर तामाङज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Interview in the news.